नमस्कार, समय सन्दर्भमा तपाईँलाई स्वागत छ। म जीवन खड्का। राजनैतिक वृत्तमा दुईवटा विषय अहिले चर्चामा छ। एउटा काङ्ग्रेस उपसभापति धनराज गुरुङ र अर्को उपसभामुख इन्दिरा राणा। इन्दिरा राणालाई अब महाअभियोग लगाउने तयारी गरे सत्ता पक्षले भनेर निकै चर्चा आइरहेको छ। गठबन्धनको बैठक बस्यो सरकारमा सहभागी भएका दलहरूको र त्यसको भोलिपल्ट नै संसदमा दुई सांसदले चर्को रूपमा इन्दिरामाथि उपसभामुखमाथि कुरा उठाए। नेकपा एमालेका दुई सांसद सूर्य ढकाल र गोकुल बास्कोटाले चर्को रूपमा बोलिसकेपछि त्यसको रिफ्लेक्सन त्यहाँ देखियो र अब बिस्तारै महाअभियोगको प्रोसेसमा जाने तयारीमा छन् भन्ने आकलन गरिरहेका छन्। अब त्यसलाई सरसर्ती हेर्ने हो भने नेपाली कङ्ग्रेस यो बारेमा खास बोलेको देखिँदैन। नेकपा एमाले नै सशक्त रूपमा अगाडि बढिरहेको छ। त्यसो त सरकारको नेतृत्व पनि एमाले नै गरिरहेको यो अवस्था छ, काङ्ग्रेसले समर्थन गरेको अवस्था छ। यो बेलामा इन्दिरामाथि महाअभियोग लगाइयो भने काङ्ग्रेसको भूमिका के हुन सक्छ, त्यो महत्त्वपूर्ण हुन सक्छ। साइलेन्टली उसले समर्थन दिइरहेको जस्तो देखिन्छ। नबोल्नुको अर्थ ओलीजी तपाईँ जहाँ जाँदै हुनुहुन्छ ठिक गर्दै हुनुहुन्छ भन्ने मौन समर्थन काङ्ग्रेसको अहिलेसम्म देखिएको छ, उसको एक्टिभ नदेखिए पनि। अब अर्कोतर्फ उपसभापतिमाथि उठेको जुन प्रश्न छ, सहकारी कुम्भराजजीले सहकारीको जुन समितिमा गएर बयान दिइसकेपछि उहाँको भूतपूर्व श्रीमती भनिएको छ, 76 सालमै मैले डिभोर्स दिइसकेको मान्छेसँग मलाई किन जोडेको भनेर हिजो संसदमा पनि उपसभापतिजीले बोल्नुभयो। अब त्यसो हेर्ने हो भने फेरि उता निर्वाचन आयोगमा 79को निर्वाचन लड्दाखेरि उहाँले श्रीमतीको नाम ज्योति गुरुङ नै राखेको भनेर पनि निर्वाचन आयोगले पुष्टि गरेको छ। अब यो कसरी सम्भव भयो त्यो पनि छ। आज हामी यही दुईटा विषयमा केन्द्रित हुनेछौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ केन्द्रीय सदस्य नेपाली कङ्ग्रेसका डाक्टर गोविन्द राज पोखरेल, यहाँलाई हार्दिक स्वागत छ।
हस्, नमस्कार।
तपाईँका उपसभापतिले त घोटाला गरेको श्रीमती जोडियो भनेर निकै चर्चा आयो। अब रासोपाका सांसदले त संसदमै प्रश्न उठाउनु भयो नि त।
अब दुईटा विषय छ यसमा। हाम्रो उपसभापति मान्य धनराज गुरुङ आफैले ऋण लिनुभएको छैन, एउटा कुरा। उहाँ सहकारीको सदस्य पनि हुनुहुन्न, सहकारीमा साक्षी बसेर तमसुक गरेर कागजपत्र गरेर आफै ऋण पनि लिनुभएको छैन। उहाँको पूर्व श्रीमतीले त्यहाँ बस्दाखेरि रकम दुरुपयोग गरेको भन्ने छ। अब हाम्रो परिवेशमा श्रीमतीले गरेको व्यवसाय, बिजनेस, घाटा नाफा जे भयो त्यसको एउटा पारिवारिक हिसाबले उहाँसँग जोडिएको मात्रै हो। अब उहाँलाई त्यो सबै विषय थाहा हुन पनि सक्छ, नहुन पनि सक्छ। सायद मेरो आफ्नो अनुमानमा जब श्रीमतीको यस्तो किसिमको अब अनियमित कामहरू देखेपछि उहाँले सम्बन्ध विच्छेद गर्नुभएको देखिन्छ। किनभने श्रीमतीले आफ्नै पार्टनरले अब यो अवैध खालको जुन एउटा अनैतिकै कुरा भनौँ होइन, यो किसिमको आर्थिक व्यवहार गरेदेखि अथवा गतिविधि गरेपछि उहाँले आफ्नो सम्बन्ध विच्छेद गरेको जस्तो लाग्छ अहिले जो
म लाइनमा तपाईँलाई अब रोकेँ मैले, यही लाइनमा प्रश्न उठाएको हो रासोपाले। यही देखिसकेपछि बस्नका लागि हो यो नक्कली डिभोर्स हो भन्ने सम्मको कुरा उठ्यो।
होइन। अब अदालतले गरेको कामलाई नक्कली त भन्न मिलेन, किनभने हामीले त अन्तिममा बरु तपाईँले सहमति कागजपत्र गरेर हामी अलग बस्छौँ भनेर बनाएको भए चाहिँ तपाईँ नक्कली भन्नुहुन्थ्यो। स्वयं अदालतमा गएर र छ।
कानुनी प्रक्रिया गरेपछि
र मैले जहाँसम्म लाग्छ, अब मलाई त यो थाहा भएन, मैले पनि उहाँ उपसभापति भएपछि उहाँको घरमा दुई तिनचोटि म जाने अवसर पनि जुटेको। त्यति बेला उहाँ चाहिँ आफ्नो श्रीमतीसँग हुनुहुन्थेन, आमासँग हुनुहुन्थ्यो, अरूसँग हुनुहुन्थ्यो। त्यस कारणले उहाँले अदालतबाट पनि र सामाजिक रूपमा पनि उहाँसित अलग चाहिँ बस्नुभएको छ। अब तपाईँ पूर्व पत्नी हो, तपाईँले युरोपतिर यहाँ पनि देखिन्छ नि, पूर्व पत्नीले डिभोर्स गरे पनि आएर श्रीमानसित एउटा, किनभने बच्चाहरू हुन्छ नि, बालबच्चाको कारणले गर्दाखेरि त्यो एउटा सामाजिक रूपमा सम्बन्ध भइराख्नु अथवा बोलचाल भइराख्नु चाहिँ स्वाभाविकै हो। तर जहाँसम्म देखिन्छ अब फेरि उहाँले आफै संसदमा उठेर गृहमन्त्रीलाई, सभामुखलाई यो म माथि लागेको आरोप चाहिँ निष्पक्ष छानबिन होस् भनेर आफै माग गर्नुभएको छ।
डाक्टर साहब तपाईँ अर्थविद पनि, यो आर्थिक अपचलनलाई चाहिँ सेटलमेन्ट गर्नको लागि होइन, आफूतिर नतानियोस् भन्नको लागि यो डिभोर्स गर्ने चाहिँ नि यो धेरै देखिएको पनि छ नि। यस्तो कुराहरूबाट चाहिँ मान्छेले रणनीतिक रूपमा अगाडि बढेको पनि देखिन्छ नि।
यसो दुईटा कुरा हुन्छ यहाँ। अलिकति मिडियामा पनि हामीले के हेर्नुपर्छ भने महिला स्वतन्त्र हुन्छ, पुरुष पनि स्वतन्त्र छ। अब मैले गरिरहेको व्यवहारले मेरो श्रीमती त दोषी हुनु भएन नि।
धेरै श्रीमानहरूले ब्याङ्कबाट लोन लिएर कालो सूचीमा परेका छन्। अब घरमा बस्ने अथवा आफ्नै व्यवसाय गरेको स्वतन्त्र श्रीमतीलाई त्यसको आरोप चाहिँ लगाइनु हुँदैन। मिडियामा त्यो हामीले एउटा त्यो
त्यो लाइनअपलाई क्रिएट गर्नु पर्यो। त्यसो भए
क्रिएट गर्नुपर्छ। श्रीमानले गरेको गतिविधिले श्रीमती पेनलाइज हुनुहुन्न, श्रीमतीले गरेको गतिविधि श्रीमान पेनलाइज हुनु हुँदैन। यदि उहाँहरू जोइन्टली होइन जोइन्टली गर्नुभएछ भनेदेखि अर्कै कुरा हो।
सँगै हुनुहुन्छ भने पनि
अब थाहा नहुनुहोस् हुन, तपाईँ अब श्रीमती चाहिँ एउटा सहकारीमा जागिर खानुहुन्छ, त्यहाँको एउटा सिइओ हुनुहुन्छ।
आफू खुसी गरिएका कुराहरूमा जोड्न पाइएन भन्न खोज्नु
अब उहाँले लोन कहाँ कति परिचालन गर्नुभयो यहाँ कुरै गरौँ न। एउटा कुनै कमर्सियल ब्याङ्कमा तपाईँको एकजना कसैको श्रीमती त्यहाँ काम गर्छ, अर्को श्रीमानले अर्को काम सरकारी काम गर्छ। अब त्यो श्रीमतीले त्यो कमर्सियल ब्याङ्कमा गरेर केही घोटाला गर्यो अथवा आर्थिक अनियमितता गर्यो भने श्रीमान दोष हुने। अब श्रीमानले सरकारी कार्यालयमा गएर श्रीमतीलाई थाहा नदिकन यदि भ्रष्टाचार गर्यो भने श्रीमती दोषी हुने। यो किसिमको चाहिँ हामीले छुट्टा कतिको उहाँहरूको इन्भल्भमेन्ट छ, त्यो फाइनेन्सियल डिलिङमा यदि दुवैजनाको इन्भल्भमेन्ट छ भने अर्कै कुरा हो। तर श्रीमानले गरेको गतिविधिमा श्रीमती जोड्ने, श्रीमतीले गरेको गतिविधिमा श्रीमान जोड्ने, जुन मिडियाका साथीहरूले पनि यो कुरो चाहिँ डिफ्रेन्सिएट हुनुपर्छ। मान्छेको स्वतन्त्र अधिकार हुन्छ। अब धनराज गुरुङले, मैले अब विस्तृतमा त मलाई पनि थाहा छैन, यदि मान्य धनराज गुरुङले आफ्नै श्रीमतीले गरेका आर्थिक गतिविधिको बारेमा थाहा नपाइकन र पछि थाहा पाएर उहाँले डिभोर्स गर्न सक्नुहुन्छ नि, यस्तो आर्थिक अनियमितता गर्ने पार्टनरसित म बस्दैन, म अलग बस्छु भन्न त पाउनुहुन्छ नि। तपाईँले हरेकले, श्रीमतीले पनि पाउँछ, मेरो श्रीमान गलत गतिविधिमा लाग्यो म योसँग बस्नु पनि भन्न पाउनुहुन्छ। त्यस कारणले उहाँले अनि त्यति गरिसकेपछि उहाँले फेरि आएर अहिले के भन्नुभएको छ, संसदमै आह्वान गर्नुभयो, मान्य छानबिन गरे पाउँ, म माथि विभिन्न आरोप लाग्यो भनेर।
निष्पक्ष छानबिन गरी पाऊँ भन्नुभयो।
त्यस कारणले अब छानबिन गरौँ, निष्पक्ष छानबिन गरेपछि के कुरा आउँछ अनि त्यसपछि बल्ल धनराज र उहाँको सहकारीसित संलग्न भएको कुरामा चाहिँ बल्ल एउटा औपचारिक कुरा गर्न चाहिँ सकिन्छ।
यो डिभोर्स भएको मान्छेको निर्वाचन आयोगमा नाम कसरी गयो? उहाँले चुनाव लड्दाखेरि श्रीमतीको नाम ज्योति गुरुङ भनेर राख्नु भएको रहेछ,
अब दुईटा हुन्छ। हाम्रो निर्वाचनमा के हुन्छ भने मान्छे आफै गएर फर्म पनि भर्छ होइन, कोही अब हाम्रो त फेरि हामी त फ्युडल स्ट्रक्चर छ नि, ठुला ठुला नेताका त कोही पनि भर्न जान्दैन नि त, कसलाई लगेर पिएलाई भर्न लगाउँछन्, के भर्छ, अब उस त्यसै अब सामाजिक रूपमा त्यसरी भरिदिएको हुनसक्छ। किनभने हाम्रो धेरै यो के छ भने धेरै चिजहरू तपाईँ नागरिकता लिन जाँदाखेरि साउनको मसान्तमा जन्मिया भनेपछि साउनको मसान्त भनेपछि 32 गते हुन्छ होइन, त्यो वर्ष 31 पनि हुनसक्छ होइन। यस्ता किसिमका जुन हामी एउटा अझै पनि सिस्टमेटिक अलिकति प्रणालीगत रूपमा गएका छन्। अब तर साना साना इस्युहरू पनि जस्तै मैले त्यो तपाईँसित त्यो जोडेँ, मान्छेका गल्ती हुन्छ नागरिकतामा। अब हामी पढ्दाखेरि अङ्ग्रेजी सम्मत र नेपाली सम्मतको विक्रम सम्मत गराउनलाई 56 वर्ष 8 महिना 15 दिन घटाउनु पर्थ्यो। त्यो कहिले मिल्थ्यो कहिले मिल्दैन, मान्छेका एक दिन दुई दिन फरक परेको छ इस्वी सम्मत र विक्रम सम्मतको जाँदाखेरि।
अहिले सफ्टवेयरले सर्रको मिलाइदिन्छ,
अहिले सरले त्यति बेला सफ्टवेयर थिएन नि गाउँघरमा। अब गाउँघरमा के थियो भने सरले लेखिदिनु हुन्थ्यो होइन, ए अँ त्यो पहिरो जाँदाखेरि जन्मिएको भनेर लेखिदिनु हुन्थ्यो। त्यस कारणले धेरै त्यस्ता चिजहरूलाई सुधार्ने हुन्छ। त्यस कारणले यो नाम पनि सायद उहाँको सहयोगीले गएर भरिदिएर हुनसक्छ, मेरो आशंका त्यो हुनसक्छ।
अरूले राखिदिएको हुनसक्छ भन्ने तपाईँको आशंका हो। तपाईँ एउटा काङ्ग्रेसका नेता भएको कारणले उहाँमाथि
होइन काङ्ग्रेस होइन, म उहाँ मलाई के खुसी लाग्यो भने मेरो आदरणीय सभापति मान्य धनराज, उपसभापति मान्य धनराज गुरुङले आफै संसदमा म माथि छानबिन हो भनेपछि अब छानबिन भएपछि बल्ल निष्कर्षमा बोल्नुपर्ने हुन्छ होइन।
ममाथि छानबिन होस्, छानबिन चाहिँ हुनुपर्छ नि,
उहाँले नै आह्वान गरिसकेपछि किन नहुनु त? उहाँले भनिसक्यो यो जुन अहिले मिडियामा आए, व्यापक सामाजिक सञ्जालमा आए र यो अहिले सेन्सिटिभ विषय पनि छ। र फेरि एउटा मुख्य कुरा के छ भने सबभन्दा पहिले त यो सहकारी ऐन ल्याएर 74 सालदेखि जुन ल्याइयो, यो बिचमा सहकारी विभाग, यी सहकारी हेर्ने सरकारी निकायहरूलाई पनि प्रश्न चिन्ह उठाउनुपर्छ होइन। किन होइन त्यो रिन्यू गर्दाखेरि वार्षिक साधारण सभामा गएर त रिन्यू भइरहेछ नि त सहकारीहरू, त्यो वार्षिक साधारण सभा रिपोर्टहरू पेस गरेका छन्, त्यसको प्रति रिन्यू गर्दाखेरि सहकारी विभागमा दर्ता गरिएको होला। यो सबै कसले अनदेखा गर्यो? किन यो चाहिँ सुशासन पाटो हेरिएन? आज ठिक छ, दोष पाउनेहरू, ऋण दिनेहरू र ऋण लिनेहरू दुईटा छुट्याउनुपर्छ। एउटा ऋण दिनेहरू कुनै कोल्याट्रल पनि राखेको छैन, तपाईँ कुनै तमसुक पनि गरेको छैन, केही पनि त्यो कागज त्यत्तिकै लोन दिएको छ, एउटा लोन दिएको छ, त्यो लोन दिनेहरू र फेरि फर्जी कागज गराएर लोन लिनेहरू दुइटै छ।
विश्वसनीयता केही छैन, त्यतिको लोन दिएको छ, दिन नमिल्ने पनि लोन दिएको छ लिनेहरू,
अब होइन मैले तमसुकै गरेर लोन लिएको तर म लोन तिर्न सकिनँ भन्छ भने त्यो अर्कै भयो। जस्तै ब्याङ्कमा पनि लोन तिर्न नसकेका थुप्रै व्यापारीहरू छन्, थुप्रै छन् नि होइन।
त्यो अर्कै केस भयो। त्यो
सहकारीमा पनि विधि पुऱ्याएर लोन लिएर पनि त नतिरेको हुनसक्छ नि त, किनभने आर्थिक गतिविधि हुन हुनसक्छ, डुबेको हुनसक्छ।
नसकिया हुनसक्छ, डुबेको हुनसक्छ,
त्यस कारणले यी सबै चिज छिनोफानो गर्नुपर्ने
नियतवश र त्यो बाध्यता त्यो छुट्याउनु पर्यो र दिनेलाई पनि कारवाही हुनु पर्यो।
बाध्यता बस्छ। त्यो
तपाईँले भन्नु खोज्दा इङ्गित गर्न खोज्नु भयो दिनेलाई कारवाही, त्यो कृत्य मेरो हस्ताक्षरै होइन भन्नेहरूलाई किन लोन दिएको, त्यो पनि त होला नि।
होइन, सबभन्दा पहिला दिनेलाई कारवाही क्रम होइन।
फेरि
तपाईँ चाहिँ बिना धितो प्रक्रिया नै पुरा नगरिकन किन ऋण दिएको त? एउटा त्यो दिने पनि कारवाही हुनु पर्यो। एउटा लिने प्रक्रिया पुऱ्याएर लिने र दिन नसकेका कालो सूचीमा टाट पल्टेकाहरूको कुरा भयो। एउटा प्रक्रिया नपुऱ्याइकन गडबड गरेर ऋण लिनेहरूको एउटा अर्को भयो। त्यस कारणले सबै छुट्याएर अब समितिले के लाउला फेरि। अब यो त समितिको मात्रै हुन्न, यो त भोलि सुशासन कायम गर्ने सरकारी निकायको, सहकारी विभागको हुन्छ, सहकारी थुप्रै चिज गराएको छौँ नि हामीले पदको लागि त। त्यस कारणले यो सहकारी फाइनेन्सिङ इन्स्टिट्युसनहरू सबै छ। तर दुई तिनवटा कुरो छ, हामीले एउटा के पनि बुझ्नुपर्छ भने ऋणीले ऋण लिन सक्छ प्रक्रिया पुऱ्याएर। अब ऋण लियो, व्यवसाय डुब्यो, उसको धितो पनि लिलामी भयो, बाँकी ऋण तिर्न सकेन भने हामीले त्यसलाई नकारात्मक रूपले हेर्छौँ। ऋण लिएर बदमासी गरेर डुबेर तिर्दैन भने त्यो अर्कै कुरा हो। अब कसैले चाहिँ 20 लाख रुपियाँ लिएको छ, भैँसी पाल्यो, उसको खेत धितो राख्यो, धितो लिलामी भयो, तर लिलामी भएको धितोले पनि पैसा पुगेन, नपुगेर ऊ चाहिँ टाट पल्टेको छ। त्यो प्रति त सरकारले, समाजले उत्तर किन रिस्क लियो नि त, जोखिम मोलेर सुकर्म गरेर जोखिम मोलेर सम्पत्ति आर्जन गर्न खोज्नेहरूलाई त राष्ट्रले सुरक्षा गर्नेहरूको अब होइन, त्यो वर्ग फरक छुट्याउनु पर्यो।
राज्य उत्तरदायी हुनु पर्यो। गर्दा गर्दै पनि डुबेकाहरू र नियतवश डुबाइएकाहरूमा फरक छुट्याउनु जरुरी छ,
ब्याङ्कले पनि आज थुप्रै मान्छेहरूको घर लिलामी गरेको छ, तिनी मान्छेहरू कालो सूचीमा छ, हामीले त्यसलाई चाहिँ अपराधीको रूपमा चाहिँ हेर्छौँ, जसको बिजनेस डुब्यो साँच्चै जेन्युन हिसाबले गरेको छ। तर ठग्नेहरूलाई होइन, अब पानी मुनिको खेत चाहिँ धितो राखेर धितो लिनेहरू, धितो त्यो दिनेहरू, तिनीहरूलाई चाहिँ कारवाही गर्नुपर्ने हुन्छ नि।
दुवै पक्षलाई लिने र दिने।
हजुर
अब अलिकति आन्तरिक जीवनमा आउँ। ठिक छ, समग्रमा संसदमा प्रश्न उठ्यो, राज्यले गर्ने काम एक छ, तर काङ्ग्रेसको आन्तरिक जीवनमा धनराजमाथि के हुन्छ?
होइन, सबभन्दा होइन, धनराजलाई सल्युट छ, किनभने उहाँले आफै संसदमा आह्वान गर्नुभयो नि, त्यही नै हो नि राजनीतिमा त, म माथि छानबिन गर। उहाँ अहिले होइन काङ्ग्रेस
अब काङ्ग्रेसले चाहिँ के गर्छ? काङ्ग्रेसले छानबिन गरेर निष्पक्ष नहुन्जेल उहाँको पदलाई निलम्बन गर्न पनि त सक्छ नि। फेरि तपाईँ एकैछिन चाहिँ नि बस्नुहोस् भन्न पनि सक्छ नि,
होइन, यसो छ होइन छानबिनै सुरु भएको छैन, उहाँले आह्वान गर्नुभएको छ र ऋण उहाँले लिनुभएको छैन, अथवा आर्थिक कुनै सिग्नेचर यताउता उहाँले उहाँको श्रीमतीले गरेको, भूतपूर्व श्रीमतीले गरेको, जहाँ जोसँग उहाँ चाहिँ सम्बन्धित हुनुहुन्न त्यो, र फेरि जेसुकै भए पनि उहाँले आफै छानबिन गर्नु भनिसकेपछि त यो कुरो चाहिँ त्यति धेरै उचालिराख्नुपर्ने चाहिँ छैन।
त्यो पनि भूतपूर्व भन्नुभएको छ। भनेपछि काङ्ग्रेसको आन्तरिक बैठकहरूमा अब पदाधिकारी बैठक पनि बस्दैछ, त्यहाँ खासै उठ्नुपर्ने विषय होइन यो।
होइन उहाँ आफै म निर्दोष छु, छानबिन गरियोस् भनेपछि अब तपाईँ कसरी त्यसलाई चाहिँ कारवाही गर्नुहुन्छ? म निर्दोषै, म छानबिनै गर्न पाउँदैन, मलाई के छ भन्न त भनेको छैन नि मान्य धनराज गरिसक्यो।
सभामुखलाई आह्वानै गरिदिनु भयो उहाँले, होइन, म माथि निष्पक्ष गरिदिनुहोस् भनेर।
त्यो त नेपालका सबै नेताले तपाईँको गिरिबन्धु स्टेटको, लाउडाको, वाइट बोडीको, ओम्नीको, यी सबै टेरामक्सको सबै नेताहरूले ल म माथि निष्पक्ष छानबिन गरोस् भन्न सक्छन्?
हुन त चित्त नदुखाउनुहोस्, काङ्ग्रेसले जेल गएका नेतालाई त केन्द्रीय सदस्यबाट निलम्बन गर्न नसक्या बालकृष्ण खाँडलाई अहिले प्रश्न उठ्दैन, धनराजलाई त के निलम्बन गर्छ र?
होइन, यसो छ, हाम्रो विधानमा अब त्यो व्यवस्था गर्नुपर्ने हुन्छ।
त्यो त्यो त्यो
विधान पार्टी पनि त विधान अनुसार चल्नु पऱ्यो नि। फेरि अब तपाईँले धनराजजीको त एउटा मिडियामा आएको कुरा हो नि, अझै कुनै केस त चलेको छैन नि अझै।
भनेपछि उहाँमाथि निष्पक्ष छानबिन हुन्छ, दुधको दुध पानीको पानी छुट्टिन्छ। अब त्यसो भए
त्यसमा त उहाँले सम्मानित संसदमा आफै आह्वान गरिसकेपछि त कुरै सक्यो।
त्यसमा दायाँ बायाँ छैन। यदि उहाँ दोषी देखिनुभयो भने कारबाहीको भागीदार बन्नुहुन्छ काङ्ग्रेसले पनि त्यसमा।
त्यो त राज्यको होइन, राज्यको नियम कानुन अन्तर्गत त्यो होला, पार्टीले पनि त्यही अनुसार सोच्ला।
अर्को एउटा विषय उठेको छ, म तपाईँसँग त्यसको बारेमा पनि चर्चा गर्न चाहन्छु। उपसभामुखले केही समय अगाडि केही व्यक्तिहरूलाई भिजाको मिति मिलाइदिनको लागि अमेरिकी दूतावासमा पत्र लेख्नु भएछ। त्यो पत्र बाहिरियो, उहाँले मानव तस्कर गर्न खोज्नुभयो भनेर काङ्ग्रेसका तपाईँका सांसदहरू चर्को रूपमा संसदमा बोले। अब अहिले आएर त महाभियोगै लगाउने जस्तो स्थिति छ। हिजो काङ्ग्रेस बोल्ने, आज एमाले बोल्ने, दुइटैको स्वर एउटै मिल्यो। अब
अब यसो छ, एउटा कुरा त उपसभामुख लगायत अहिले विगतमा जति पनि यो भिसाको लागि विदेश पठाउने यो जुन मानव ओसार पसारको लागि गतिविधिहरू गरिरहेका छन् तिनी सबै अनैतिक हुन् राजनीतिक पदमा बसेर, होइन? र उपसभामुखले त्यो नैतिक हिसाबले उहाँले जिम्मेवारी लिनुपर्छ
नैतिकता त उहाँको हो,
उहाँको, किनभने किन चिठी लेखेको, तपाईँले लेख्ने हैसियत राख्नुहुँदैन।
त्यति गम्भीर पदमा बसेर, जिम्मेवार पदमा बसेर
बस किन तपाईँले त्यहाँ प्रशासनको कर्मचारीलाई सोध्नु पर्थ्यो, मैले लेख्न मिल्छ कि मिल्दैन भनेर सोध्नु पर्थ्यो होला। तपाईँले एउटा सहयोग भावनाले लेख्नुभयो होला, तर सहयोग भावनाले सबै गर्न त सकिन्न नि। त्यस कारणले एकदम गरिब दुखी खाना नपाएका भनेर तपाईँले लोकसेवा नियुक्ति राजाको पाला जस्तो हुकुम प्रमाङ्गी गरेर दिनु त मिल्दैन नि अहिले। त्यस कारणले एउटा नैतिक विषय त्यो उहाँको जिम्मेवारी हो। उहाँले राजनीतिलाई कुन हिसाबले नैतिक हिसाबले लिनुहुन्छ कि लिनुहुन्न, मैले गल्ती गरेँ माफ माग सम्मान गर्नुहुन्छ, त्यो उहाँको कुरा व्यक्तिगत राजनीतिक कुरा भयो।
पदलाई कुन रूपमा सम्मान गर्नुहुन्छ?
जहाँसम्म यति सानो केसलाई लिएर यो महाभियोग लगाउने भन्ने छ, यसले नराम्रो परम्परा चाहिँ सुरु गर्छ
तर तयारी भयो तपाईँको दलसहितको क्या? अब यही कुरा म तपाईँसँग चर्चा गर्न खोजेँ विषय हेर्नुहोस्,
होला, होइन होला। तर म चाहिँ व्यक्तिगत, म चाहिँ यसो, म चाहिँ हामी नेपाली काङ्ग्रेस हुनुमा यही गर्व छ। मैले सबै मेरो पार्टीले गरेका कुरा होइन, सबै म मान्दैन, मेरो आफ्नो रिजर्भेसन, मेरो पनि त नोट अफ डिसेन्ट हुन्छ, व्यक्तिगत हुन्छ।
सबै निर्णय मान्नु पर्दैन, व्यक्तिगत प्रजातान्त्रिक अधिकार प्रयोग गर्नुहुन्छ।
म उपसभामुखले चिठी लेख्नु अनैतिक हो, त्यो काम ठिक होइन। उहाँले त्यो सम्मानित पदमा बसिसकेपछि कमसेकम कर्मचारीहरूलाई म लेख्न मिल्छ कि मिल्दैन भनेर सोध्नु पर्थ्यो, होइन। नचिनेका को को मान्छेलाई अमेरिकाको लागि भिसा देऊ भनेर आह्वान गर्नु चाहिँ नराम्रो, होइन। त्यो पदबाट त्यो व्यक्तिगत उहाँले फोन गरिदिन्छ हुन सक्नु, त्यो नैतिक
नैतिकता तपाईँले भनिहाल्नुभयो, पदमा बसेर त्यो काम नगर्दा त्यो नैतिकता र गर्दा नैतिकता लिनुपर्छ उहाँले।
जिम्मेवारी उहाँको हो। राजनीतिलाई कसरी लिने, नैतिक रूपमा लिने कि अनैतिक रूपमा लिने। तर त्यही सानो इस्युमा, किन यहाँ ठुला ठुला इस्यु छन्, महाभियोगै लगाइहाल्नु पर्ने चाहिँ इस्यु चाहिँ म व्यक्तिगत कारणले चाहिँ देख्दैन।
त्यसमा हिजो एमालेका दुईजना सांसदहरूले चर्को रूपमा बोल्नुभयो, एकजनाले अलिक सर्टली बोल्नुभयो, मैले हिजो प्रश्न उठ्दाखेरि मन्त्रीबाट राजीनामा दिएँ, तपाईँको प्रश्न उठिएको छ राजीनामा दिएर जानुहोस् भन्नुभयो।
हो होइन, गोकुल होइन, त्यस्तै आरोप लाग्ने गोकुल बास्कोटा जस्तै आरोप लाएर राजीनामा दिने मन्त्रीहरू त कम छन् नि।
अर्का एकजनाले तुरन्त राजीनामा गर्नुहोस् भन्नु
त्यो गोकुल बास्कोला त त्यो मामला त सल्युट गर्नुपर्छ नि।
है। प्रश्न उठेपछि
प्रश्न उठेपछि गोकुल बास्कोटाले राजीनामा दिनुभयो, भोलि प्रश्न उठेपछि अरू मन्त्रीले राजीनामा, त्यो नैतिकताको चाहिँ जुन एउटा मापदण्ड हो त्यो नेतृत्वले आफै गर्ने हो। गोकुल बास्कोटाले ठिक गर्नुभयो, उहाँलाई सामाजिक सञ्जालमा जता गाली गरे पनि छानबिन भयो भएन त्यो दोस्रो कुरा हो, तर उहाँमाथि अडियो आइसकेपछि प्रश्न उठिसकेपछि त राजीनामा दिनुभयो नि।
अझै पनि उहाँ अब हिजो नि भन्नुभयो उहाँले, भन्न त केही छ भने निकालेर मलाई कारवाही गरे हुन्छ भने
होइन, त्यो हो त्यो व्यक्तिको कुरा हो, छानबिन भएको थिएन, निर्दोष दोषी छुट्टिएको थिएन, तर उहाँले राजीनामा दिनुभयो, त्यो राम्रो कुरा हो। त्यही भएर राजनीति गर्ने नेतृत्वले आफै मापदण्ड, नैतिकता अनैतिकता के हो, मैले के गर्नुपर्छ, मैले यो गल्ती गरेँ भने मैले के गर्नुपर्छ भने त्यो उहाँहरूको एउटा विषय हो। र उपसभामुखले गर्नुभएको त्यो अनैतिकै काम हो, त्यो चाहिँ राजनीतिक नै आचरणभित्र पर्दैन। तर त्यही सानो इस्युमा र उहाँले पटक पटक पनि भन्छ, फेरि महाभियोगै लाएर चाहिँ महाभियोगै लाउनु पर्ने जस्तो मलाई लाग्दैन।
जानुपर्ने के यसो होइन त्यो।
बरु उहाँलाई राजनीति राजीनामा दिन अरू हिसाबले दबाब दिँदाखेरि ठिक हुन्छ।
अब ठ्याक्कै फेरि अब लाइनअप छुट्टिएको छ, एकातिर रासोपा माओवादीले हिजै प्रोटेक्ट गरिसकेका छ, यस्ता दायाँ बायाँ कुरा गर्न पाउँदैन।
तर
अब यसले त अब जटिलतातर्फ क्या, अब अलिकति छोडिदिउँ, अब तपाईँ पार्टीभन्दा यता बसेर हेरौँ त।
होइन,
अब
त्यो गणितीय राजनीतिको खेल हो। त्यो गणितीय राजनीतिमा गणितीय खेल हुन्छ, किनभने हर्स ट्रेडिङ भन्छन्, सांसदहरू खरिद बिक्री हुन्छन्, पार्टी फोरिन्छ, अस्ति भर्खरै उपेन्द्र यादवको पार्टी फोरियो होइन। यी सबै लोकतन्त्रका कुरूप पक्ष हुन्, तैपनि अहिलेसम्म धेरै ठाउँ चलेकै छन् यस्ता कुराहरू। पार्टी फोरेर अर्को जाने, अमेरिकामा पनि त अब डेमोक्रेट सिनेटर भएर रिपब्लिकनको एजेन्डामा भोटिङ हाल्छ नि त, हाल्छ नि, त्यहाँ पनि हाल्छ। त्यस कारणले गणितीय हिसाब संसदमा लोकतन्त्रमा ठुलो अर्थ राख्छ। र अहिले सायद उपसभामुखको कुरा उठेको पनि त्यो गणितीय हिसाबले हो। संवैधानिक
एक्ज्याक्टली संवैधानिक परिषदमा आफ्नो बहुमत पुर्याउनको लागि भनेर कुरा उठाइरहेको छ।
बहुमत अथवा काङ्ग्रेसको प्रतिनिधित्व छैन। अब केपी ओलीले सदाशयता गरेर काङ्ग्रेसलाई म प्रतिनिधि दिन्छु भन्ने किसिमको र भोलि संवैधानिक नियुक्तिहरूमा सहज होला भन्ने हिसाबले गर्न खोजेको होला, त्यो म बुझ्छु। त्यो चाहिँ राजनीतिक खेल हो।
तर बाहिर कुरा आएको त फेरि दुइटै पद चाहिँ नि अब भागबण्डा लाउने, राष्ट्रिय सभाका अध्यक्षलाई पनि हटाउने तयारी छ पनि भन्छन्। अब यी दिशातर्फ तपाईँको दल र एमाले लाग्यो भने राजनीति कता जान्छ?
राष्ट्रिय सभाको अध्यक्ष त अहिले हटाउन गाह्रो होला, किन त्यहाँ हाम्रो सङ्ख्या पुग्दैन
पुग्दैन त्यहाँ। यी र यस्ता कदमहरूले तपाईँहरूको गठबन्धनलाई कता लिएर जान्छ? तपाईँ त
होइन। तर एउटा कुरा मैले भने अघि, राजनीतिमा यस्ता गणितीय खेलहरू हुन्छन्। त्यो राजनीति गर्ने मान्छेले यो राम्रो मान्छे थियो चुनाव हार्यो, यो नराम्रो मान्छे थियो चुनाव जित्यो भन्नु भएन नि। अब भोटमा त उसले जित्यो। त्यही भएर संसदभित्र जुन त्यसलाई जनताले, बौद्धिक वर्गले, नागरिक समाजले हेर्ने दृष्टिकोण फरक हो।
नेपालमा त नागरिक समाज पनि कुन पार्टीको नागरिक समाज भन्ने भइसक्यो, त्यो सकिहाल्नु होइन। नागरिक समाज विरलै छैन अहिले। पहिला थियो, देवेन्द्र राज पाण्डेहरू लाग्नु भएको थियो 62-63को आन्दोलनमा, अहिले त उहाँको उमेर पनि अब धेरै भयो। अरू त अलि विश्वसनीय राजनीतिक भनौँ नागरिक समाज छैन अहिले। नागरिक समाज चुप छ किनभने केपी ओली सरकारमा हुनुहुन्छ होइन। त्यसो भएर यो जुन हिसाबले राजनीतिकमा गणितीय हिसाबले भविष्यलाई सहज पर्ने, सरकार सञ्चालनलाई सहज हुने हिसाबले जुन अहिले यो महाभियोगको ल्याइएको छ,
यदि लगाइयो भने राजनीति कता जान्छ र तपाईँहरूलाई असर गर्छ, पार्टीहरूलाई, काङ्ग्रेसले पनि अपनत्व त लिएरै जानु पर्यो, फेरि ओलीजीले पनि त्यसमा अब सँगसँगै तपाईँहरू हुनुहुन्छ होइन?
होइन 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 नि, यसो छ। अब भविष्यमा नेपाल भयो भने अलिकति त्यसले गलत परम्परा त चाहिँ स्थापित गर्छ।
यदि त्यो भयो भने के हुन्छ?
सानो सानो इस्युमा पनि महाभियोग भनेको त देशद्रोही हुने खालको महाभियोग हो। अब यो एउटा नैतिक सानो नैतिक प्रश्नलाई उठाएर महाभियोगै लाउनु पर्ने चाहिँ मेरो व्यक्तिगत कारण
काङ्ग्रेस पनि कम्तीको छैन, हिजो प्रधान न्यायाधीशलाई नि महाभियोग लगाउन अगाडि बढेकै हो,
लागेको हो। तर यसले चाहिँ भोलि जनतामा जस्टिफिकेसन दिन यसको चाहिँ अब के हो त यसको कारण होइन, यसलाई
त्यही कारणले चुनाव हार्यो 74को भन्छन् होइन, प्रधान न्यायाधीशलाई महाभियोगको तयारी गर्दाखेरि।
अब होइन चुनाव हार्नु धेरै छ। अब यसो छ, फेरि चुनाव कसरी जितिन्छ, कस्ता मान्छेले जित्छन् भन्ने त्यो नेपाली जनताको जनचेतनाको आधारमा पनि भर पर्छ। क्षेत्र अब काठमाडौँ जस्तो सबै ठाउँ छैन नि त होइन, गाउँ कति सूचना लिएर जान्छ, कसले लिएर जान्छ। त्यस कारणले मैले भने त्यो गणितको खेल चाहिँ संसदमा हुन्छ।
यदि महाभियोग इन्दिरामाथि लगाइयो भने त्यो दुर्भाग्य हुनेछ। त्यसो भए तपाईँ स्पष्ट रूपमा
अब त्यो राजनीतिक रूपले नराम्रो परम्परा बस्छ त्यति सानो एजेन्डामा महाभियोग लाउँदाखेरि।
नलाउँदो राम्रो सोच्नु पर्यो,
मेरो पार्टीलाई फाइदा होला तुरुन्तै, गणित होइन गणितीय रूपमा संसदमा फाइदा होला, तर राजनीतिक रूपमा भोलि चाहिँ यसले केही न केही हामीलाई असर चाहिँ गर्न सक्छ।
एउटा पद प्राप्त होला, असर पुर्याउनु। अब तपाईँहरूको आन्तरिक पार्टीको थोरै कुरा गर्छु। इतर पक्ष छ, संस्थापन पक्ष छ, सर्लक्क देखिएको अरू पक्ष नि छ भन्छन् तपाईँहरू। तर यसपटक दुईजना महामन्त्रीलाई देउबा एक्लैले लतारेर उहाँहरूको जुन प्रतिवेदन थियो दुवैको प्रतिवेदनलाई निमोठेर देउबाजीले फेरि आफूलाई इस्टाब्लिस गरिदिनु भयो भन्छन् नि, ठिक हो नि होइन?
होइन, अब महामन्त्री मान्य गगन कुमार थापाले ल्याएको जुन प्रस्ताव थियो, काङ्ग्रेस एक्लै गठबन्धन नगरिकन चुनाव लड्न भन्ने थियो, त्यसलाई अलिकति भाषाले सबैलाई स्वीकार हुने खालको भाषा बनाएको छ। गठबन्धन भन्ने शब्द नराखे पनि काङ्ग्रेस एक्लैले बहुमत ल्याउने हिसाबले चाहिँ निर्वाचनलाई सङ्गठन विस्तार गरेर अगाडि जान्छ भन्दाखेरि एक्लैले बहुमत ल्याउने भने जस्तो सङ्गठन गर्न भएन, किन तपाईँले गठबन्धन गर्दा त बहुमत आउँदैन। त्यो भाषालाई त्यसको भाव चाहिँ त्यहाँ झल्किने गरी आएको छ। किनभने त्यहाँ पनि इतर होइन, अब महाधिवेशनमा अथवा महासमिति बैठकमा अत्यधिक समर्थन आयो दुवै महामन्त्रीको प्रस्तावलाई, विश्वप्रकाशको प्रस्तावलाई पनि आयो। किनभने मान्छे एउटै मान्छेले पटक पटक खाँदाखेरि आजित भएको कार्यकर्ताहरूले उहाँको प्रस्तावलाई पनि त्यहाँबाट एकदम दुइटैको प्रस्तावलाई हाम्रो तलबाट आउने महासमिति सदस्यहरूले सबैले पास गरिदिनु भएको।
कतिचोटि खाने
गगन कुमार थापाको, महामन्त्री गगन कुमार थापाको प्रस्तावलाई उहाँले गठबन्धन भन्ने शब्द प्रयोग नगरे पनि भाव चाहिँ त्यहाँ झल्किएको छ, एक्लै लडेर बहुमत ल्याउने भनेको छ। अर्कोलाई चाहिँ संविधान संशोधन गर्दाखेरि छलफल गर्ने 1 2 3, त्यहाँ के भयो भने अलिकति व्यावहारिक पाटो त्यसको पछाडिको उहाँले ल्याएको खास कारण एउटै मान्छेले पटक पटक अवसर पायो, त्यसले डेलिभरी गर्न सक्यो, त्यसले कार्यक्षमता देखाउन सक्यो भन्ने कुरा अर्को पाटोमा राखेर
संवैधानिक कुरा पनि भयो त्यसमा। तर संस्थापन पक्षले के बुझिदियो भने ठाडो प्रतिकारमा उत्रियो कि अब देउबालाई चाहिँ नि छैठौँ पटक प्रधानमन्त्री बन्न नदिने दिशातर्फ गयो भन्ने एङ्गलबाट हेरिदिए क्या।
होइन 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 न, अब यो त लागू भए त अहिलेदेखि होला नि, होइन अहिलेदेखि होला। तर दुईवटा त्यसमा अलिकति व्यावहारिक, मैले पनि व्यावहारिक, अब 3-3 महिनामा सरकार हुन्छ, दुईचोटि मन्त्री, 6 महिने मन्त्री भएर लाइफभरि मन्त्री नै नहुनु पाउने, 6 महिनामा त केही डेलिभरी गर्न सक्दैन नि, त्यो पनि अलिकति अव्यवहारिक भयो भन्ने हो।
सक्दैन।
तर यसको भाव के थियो भने महामन्त्री विश्वप्रकाशले ल्याएको र कार्यकर्ताले व्यापक समर्थन गरेको कारण के थियो भने एउटै मान्छेले पटक पटक अवसर पायो, तर त्यसले खास केही गरेर देखाएन। यस्तो गर्यो भन्ने अब महेश आचार्य, रामशरण महत, नवीन्द्रराज जोशी जस्तो केही गरेर देखायो भन्ने चाहिँ भएन पटक पटक मन्त्री हुँदाखेरि पनि। त्यस कारणले नवीन्द्रराज जोशीले एकदम कम प्रचार गर्नुभयो, तर औद्योगिक क्षेत्रमा एकदम राम्रो सुधार गर्न खोज्नु भएको। त्यस कारणले यो एकातिर त्यसको ब्याकग्राउन्ड हेर्दाखेरि कार्यकर्ताहरूबाट पपुलरली आएको थियो, उहाँको संविधान संशोधनको बखत चाहिँ छलफल गर्ने भनेर त्यसलाई पनि एक प्रकारले स्वीकार्यो, त्यो भावनालाई चाहिँ त एड्रेस गर्यो नि। उहाँको चाहिँ गठबन्धन शब्द नराखे पनि काङ्ग्रेसले एक्लैले बहुमत ल्याउने भने त कुरो एउटै हो।
त्यसैमा जाने बाटोतर्फ गएको छ भन्ने लाग्यो हो तपाईँहरूलाई?
एक प्रकारले भाव होइन, भावनामा चाहिँ समेटियो।
सम्मान गरेर गएको, डिप्लोमेटिक रूपमा घुमाए पो भन्छन् त,
तर के भने यो पार्टी भनेको अब
बाध्यताले लतारिन पुगे पो भन्छन् त,
होइन, यसो छ, त्यो हामीले हेर्नु छ। अब केन्द्रीय समितिमा गणितीय रूपले अब बहुमत छ, अब उहाँहरूको भावना पनि त त्यहाँ समेट्नु पर्यो होइन।
उहाँहरू नै हुनुहुन्छ।
अब महामन्त्री एक्लैले अब हामी दुई चारजना केन्द्रीय सदस्यले हुन्छ ठिक छ भन्दैमा सबैले त्यही मान्छन् भन्ने छैन। त्यस कारणले एउटा कम्प्रोमाइजिङ हिसाबले कम्प्रोमाइज्ड ल्याङ्ग्वेज हो त्यो चाहिँ। अब हामी एक्लैले बहुमत लिएर अगाडि जाने भन्ने जुन आयो त्यो चाहिँ एउटा सहमतिको दस्तावेज जस्तो भन्नु त्यसलाई।
ओलीजीले सार्वजनिक रूपमा बोल्नुभयो, म महिला प्रधानमन्त्रीको रूपमा अब अगाडि सार्दैछु, म महिला प्रधानमन्त्री बनाउँछु भन्नुभयो, सार्वजनिक रूपमा ओलीले बोल्नुभयो। अब अहिले सर्लक्क बाहिरबाट हेर्दाखेरि अबको पालो काङ्ग्रेसले पाउने, अब देउबाजीले संसदीय दलको नेता चेन्ज गरेर आर्जोजीलाई प्रधानमन्त्री बनाउने हो कि के हो भन्ने चर्चा छ। तपाईँहरू चाहिँ त्यो महसुस गर्नुभएको छ?
अब होइन, दुईवटा कुरा, राजनीतिमा असम्भव भन्ने त केही पनि छैन संसारमा होइन। झन् नेपालमा त के के हुन्छ थाहा छैन, किनभने नेपालमा राजनीति देश जनता मात्रै नभएर आफ्नो व्यक्तिलाई पनि हेरेर गरिने राजनीति गरिन्छ। जहाँसम्म अहिलेको सम्माननीय प्रधानमन्त्री ओलीले भनेको उहाँले काङ्ग्रेसको बारेमा उहाँलाई कुरा गर्ने त हक पनि छैन होइन।
हजुर
अब काङ्ग्रेसको फलाना मान्छेलाई मैले प्रधानमन्त्री बनाउनु भन्ने त्यो सुहाउने कुरा पनि होइन। उहाँले आफ्नै पार्टीभित्रको कोही मान्छेलाई आगामी दिनमा तयार गर्नुभयो होला।
भन्नुभयो होला।
उहाँहरू अहिले हौसिनुमा छ होइन, अष्टलक्ष्मी शाक्य अब अहिले त सांसद हुनुहुन्न होइन। त्यस कारणले त्यस्ता छन् नि थुप्रै मान्छेहरू एमालेमा छन्, उहाँले एमालेको भन्नुभयो होला
त्यसभए आर्जोजी लक्षित कुरा होइन त्यो।
होइन। अब काङ्ग्रेसको कुरा चाहिँ एमाले गर्ने कसरी, त्यो त सम्भवै भएन नि
काङ्ग्रेसमा चाहिँ त्यो सम्भव छ कि छैन होला?
होइन। काङ्ग्रेसमा एभ्रिथिङ is possible के
त्यो पनि सम्भव छ। अब म भइहालेँ एकचोटि श्रीमतीलाई पनि बनाइदिउँ नि त प्रधानमन्त्री, महिला पनि हुने देशको प्रधानमन्त्री
होइन होइन होइन, काङ्ग्रेसमा इम्पोसिबल भन्ने केही पनि छैन। तपाईँले यो होला र भन्ने सोच्नुहुन्छ, पछि यो भइहाल्छ फेरि होइन।
भइहाल्छ।
त्यस कारणले अहिले जति पनि छन् काङ्ग्रेसमा, अहिले यही संसदमा भएका 88 जना सांसदमध्ये जो पनि त प्रधानमन्त्री हुन सक्छ नि,
सक्छ। अन्तिममा सट्टीमा बताइदिनुहोस्, यो गठबन्धन सही ट्र्याकबाट हिँडिरहेछ अहिलेसम्म जति बिताउनु भयो तपाईँहरूले, जे उद्देश्य राख्नु भएको थियो?
छैन।
छैन नि होइन?
गठबन्धन यत्रो झन्डै यत्रो दुई तिहाईको सरकार आएर देशमा यो सुधार भयो, यो राम्रो भयो भन्ने त अहिलेसम्म त केही देखिएको छैन। त्यो चाहिँ हस् हस् हस्।
हस् डाक्टर साहब, तपाईँको विचारको लागि धेरै धेरै धन्यवाद। हस्, thank you so much. दर्शक, आजको लागि समय सक्यो, आगे दिनुहोस्, नमस्कार।